कुरा खान्छु भनेर बिहान पख हजुरले राति सुत्ने बेलामा आफूलाई निवेदन गर्नुहोस्। र सुत्ने बेलामा देब्रेतिर ढल्केर, दाहिनेतिर ढल्किनु हुँदैन, माइग्रेन हुन्छ। उत्तरतिर टाउको राख्नु हुँदैन। अप्ठ्यारो पऱ्यो भनेदेखि हजुर जानुहोस् बहिनी, yeah please, yeah take care of yourself है त। All the very best for you. देब्रेतिर ढल्केर र उत्तरतिर टाउको राख्नु हुँदैन है भाइ बहिनीहरू। कसरी हेर्ने त भन्दा मोबाइलमा हेर्नुहोस्, कम्पास छ कि छैन? एउटा जहाज उडिरहेको थियो, क्याप्टेनले भन्यो, ठुलो ठुलो जहाजमा चाहिँ क्याप्टेनले पनि कुरा गर्छ कि, म त अब चाड्ने अवसर पाएँ नि त होइन, ठुलो ठुलो जहाज। Captain speaking, everything is all right, this morning I am having good fun, everything is all right, I am in a good height भनेर भनेछ। राम्रो हाइटमा हामी उडिरहेका छौँ, सबै फ्युलहरू ठिक छ, राम्रो छ, तर एउटै मात्र मेरो प्लेनमा प्रब्लम आयो, त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्न चाहन्छु। त्यसपछि मान्छेले गएर भन्यो what problem भनेर भन्दाखेरि कम्पास नै अहिले गायब भयो। त्यहाँ त डिजिटल कम्पास हुन्छ नि त, प्लेन कता गइरहेछ भनेर थाहै छैन। हजुरको जिन्दगी पनि त्यही भइरहेछ, सबै कुरा ठिकठाक छ होइन। एउटा पसल रहेछ कि कुस्मामा तल, ताजा पाउरोटी छ भनेर सोधेर बिहान ताजा पाउरोटी ल्याएकै छैन भनेर, बिस्कुट छ त सकियो भनेर, त्यसपछि फलानु कुरा छ, चिउरा छ भुटेको, त्यो पनि छैन भने के छ त भने सब ठिकठाक छ। अहिले हजुरको जिन्दगीमा केही नभएर पनि सब ठिकठाकै जस्तो चलिरहेको छ, ठिकै छ चलिरहेको छ, राइट? आफ्नो जिन्दगीको कम्पास ठिक गर्नुहोस्, कता जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ याद गर्नुहोस्। त्यसै गरेर कम्पास लगाउनुहोस् र उत्तरतिर टाउको राख्न छोड्नुहोस्, नभए टाउको दुख्छ। र सुत्दाखेरि ठुलो तकिया प्रयोग नगर्नुहोस्, सुत्ने बेला मोबाइललाई प्रयोग नगर्नुहोस्। आमा बाउ हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, कोही हुनुहुन्छ भनेदेखि सुत्नु अगाडि सबैलाई गुड नाइट भन्नुहोस् मुस्कान दिएर, किनभने तपाईँको या त्यो सुत्ने व्यक्तिको अन्तिम रात हुनसक्छ। यस or no? सबैलाई गुड नाइट भन्ने, शुभरात्रि भन्ने, फ्लाइङ किस दिएर सुत्ने। Thank you very much. म त आमा बाउसँग सुत्न पाएँ भने आमालाई मही खाएर सुत्छु, गुड नाइट माताजी भनेर। 2 वर्षसम्म त्यो आमाले मलाई गर्भमा 9 महिना राखेर 2 वर्षसम्म चाटी चाटी हुर्काउनु भएको हो कि होइन हजुर? अहिले तपाईँ अर्कोलाई चाट्न खोज्दै हुनुहुन्छ, आमालाई बिर्सिनु भयो। विडम्बना यही हो हजुर। आमाको माया फर्काउनु पर्छ कि पर्दैन? कैयौँ बहिनीहरूले मनपर्ने केटासँग फ्लाइङ दिन्छन्, त्यसपछि लभ परेको छ भनेर कुरा पनि गर्दैनन् आमालाई। कस्तो हुन्छ होला 25 वर्षसम्म हुर्काउने, खाना खुवाउने, त्यो कपाल मिलाइदिने आमालाई एउटासँग पहिला हिँडेपछि र केही समयपछि त्यसले पनि धोका दियो भने त्यही आमा कहाँ जान्छ, आमा गल्ती भयो के गर्ने, मराले छोडेर हिँड्यो। केटाहरूले पनि पाकी पाँ दिन्छन्, मैले सारा जीवन दिएँ, मैले उसलाई मुटु दिएँ, तर उसको मुटु अर्कोलाई दिएकी रहेछ फलानाले। अब हजुर राति मस्त सुत्नुभयो, सुत्ने बेलामा यसो भनेर सुत्नुहोस्, आजको दिन मैले धेरै राम्रोसँग बिताएँ, रात मेरो अत्यन्त सुन्दर हुनेछ र बिहान उठ्दाखेरि म रिचार्ज भएर फिट एन्ड फाइन भएर उठ्छु। धेरै विद्यार्थी अहिले कलेजको विद्यार्थीहरू थाकेर सुत्छन्, पाकेर उठ्छन् र मरिमरि पढ्छन् अनि फेल हुन्छन्। आजबाट चेन्ज, परिवर्तन, खुसी सन्तुष्ट भएर आराम गर्ने, रिचार्ज भएर उठ्ने, खुसी भएर अध्ययन गर्ने। खुसी भएर अध्ययन गरेन भनेदेखि त्यो काम छैन, मेमोरी हुँदैन र लाइफ राम्रो हुँदैन। एउटा भिडियो देखाउनु पर्ने थियो, समय छ भने देखाउँछु, 3 मिनटको छ। जति प्रयास गर्दाखेरि पनि विद्यार्थीहरू किन पढ्दैनन् भन्ने सम्बन्धमा यो भिडियो छ, हुन्छ? तर रमाइलो भिडियो छ है फेरि। अब यसको ब्याकग्राउन्ड हेर्नुहोस्, हेर्नु भएको छ पहिला ब्याकग्राउन्ड सुन्नुहोस्। भारतको राजस्थानमा मान्छेहरू मरे भनेदेखि यहाँको ब्यान्ड बाजा जस्तै भाडामा पाइन्छ मान्छे रुनेवाला। घरको छेउमा 200 मिटर नजिक आएपछि ल सुरु 1 2 3 भनेपछि उनीहरू वा वा रुन थाल्छन् त्यसपछि। र समय सक्यो, 2 घन्टा भयो, पैसा सैसा पच भयो जाऊ भनेपछि उनीहरू छान, त्यसपछि रुन बन्द गरेर चिया सिया खाएर चेक लिएर पैसा लिएर जान्छ। धनी मऱ्यो भने धेरै मान्छे बोलाउँछन्, ठिकै मान्छे मऱ्यो भने थोरै मान्छे बोलाउँछन्, त्यो प्रचलन छ। अब यो भिडियोमा चाहिँ एकजना प्रिन्सिपल भनौँ, एकजना टिचर भनौँ, उहाँले चाहिँ आफ्नो विद्यार्थीहरूलाई रुने कामका लागि पढाउनुको लागि लिएर जानुभएको छ। तर विद्यार्थीहरूले ज्यान गए पनि त्यहाँ रुँदैन, रुने काममा गएर रुँदै रुँदैन, उनीहरूले हे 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 हे। अब यो भिडियोको लास्टमा म त पहिला भिडियोलाई इन्जोय गर्नुहोस्, बुझ्नुहोस्। धेरै विद्यार्थीको त छिर्दा पनि छिर्दैन यहाँ, किनभने भरि बसिरहेछ नि त यो। तपाईँले अर्कै कुराले हेर्दै हुनुहुन्छ, आज म अर्कै कुराले देखाउँछु। पहिला भिडियो हेरौँ, मनोरञ्जन गरौँ है, बुझ्ने प्रयास गर्नुहोस्।
जब कोई दुनिया से चला जाता था तो रोने के लिए हमें बुलाया जाता था।
रुदाली है या जोकर?
पर इस नई पीढ़ी से तो रोया भी नहीं जाता। पहले का जमाना कुछ और ही था।
You cried like he was your father.
दिल खोल के रोते थे तो लोग भी दिल खोल के मान सम्मान देते थे। पर अब रोना मैं इनको सिखा के रहूंगी। अरे ढंग से रो।
अम्मा जी आपको बुलाया है। अरे अम्मा जी आज नहीं, कल बुलाया है।
उहाँले विचार गर्नुभएछ कि यो बहिनीहरू साँच्चीकै रुन नै बिर्सेको हो कि क्या हो मेरो विद्यार्थीहरू भनेर उहाँले रियल टेस्ट गर्ने विचार गर्नुभएछ। तर होइन रहेछ, उनीहरूलाई रुन चाहिँ आउने रहेछ। हेर्नुहोस्,
ऐसे ही रोना है।
भित्रैदेखि मेरा विद्यार्थी नजान्ने त होइन रहेछन्, मेरा भाइ बहिनीहरू जान्ने त रहेछन्, नगरेको मात्रै रहेछ भनेर अब ए जान्ने रहेछन्, ल जाउँ फेरि रुन भनेर उहाँले लिएर जानुभयो। त्यसपछि के हुन्छ हेर्नु,
नहीं जाऊं तो इनको मत बुलाना।
पढाए पढाए जस्ताको त्यस्तै। कारण के रहेछ त विद्यार्थीहरूले नपढ्नुको पछाडि, ध्यान नदिनुको पछाडि, रियल कर्म गर्नुको पछाडि?
अम्मा, ये सब इसकी गलती।
मेरो भाइ बहिनी, अहिले तपाईँले कुराहरूलाई छोडेर अहिले मनोरञ्जन गर्न थाल्नुभयो, मोबाइलमा ध्यान दिनुभयो, मनोरञ्जनमा ध्यान दिनुभयो भने जिन्दगी बर्बाद भइसकेपछि कसैले पनि उठाउनेवाला छैन। मोबाइल चलाउनुहोस्, राम्रो काममा युज गर्नुहोस्, तर आजको दिनबाट जीवनमा ध्यान दिनुहोस्, व्यक्तित्व बनाउनुहोस्। चरित्र सबभन्दा ठुलो कुरा हो। चरित्र र गुण र ज्ञान भएन भनेदेखि मान्छेको जीवन काम लाग्दो छैन, मासुले मात्र। कसो हजुर? अब हामी सानो एउटा अभ्यास गर्नेछौँ, ताली बजाउने सबैले बजाए हुन्छ।